अलिक पर सार्नुपर्छ होला। के टाँसिन्छ हौ? सरेको हेर्नु, आफै सर्दैछ फेरि। आमामामामामा। लु, लु। भयो, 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 म अट्छु त्यतिमै। भयो। आफै ठाउँ सर्छन् हौ। यतिमा अटी त हाल्छु साथीहरू। अन्त अनि म त, अनि बिहानैदेखि भ्लग स्टार्ट गर्नै नभ्याएको क्या साथीहरू, बुझ्नु भएन। बिहान उठेदेखि अब बोजूलाई त्यो अब डाइपर चेन्ज यताउता गर्दा गर्दै, अनि यो बोजूको खुट्टाको यताउता सबै गर्दा गर्दै, खाना दिँदा, दबाई दिँदा, आफू खाँदा होइन, रेडी हुँदा भ्लगै स्टार्ट गर्ने टाइमै नपाएको क्या। समाउनु पर्दैन, समाउनु पर्दैन, ढल्केर बस्नु बोजू, ढल्केर। ढल्किनु त हो, त्यहाँ ढल्किनु मजाले। ठोकिँदैन, ठोकिँदैन। ढल्किनु। हो, यसो ढल्किनु। आनन्दले सुतेर, साथीहरू, सुतेर जाने हो होइन त। अब अस्ति नै अपरेसन भइसकेपछि चाहिँ अनि डक्टरहरूले भन्नुभएको थियो क्या, अब एक हप्तामा लिएर आउनु बोजूलाई भन्नुभएको थियो। अब यो यसो हेर्नको लागि होइन, अनि त्यो घाउहरू के कस्तो भयो अब डक्टरहरूले हेरिदिनुहुन्छ, अनि अरू बाँकी सजेसन गर्नुहुन्छ नि त। दबाई बोक्नु भयो? ए ल ठिक छ। अनि त्यही भएर चाहिँ आज चाहिँ हाम्रो बोजूको हस्पिटल लाने दिन हो साथीहरू। सो हामी चाहिँ बोजूलाई लिएर जाँदैछौँ। अब हेरौँ, त्यहाँ गएपछि थाहा हुन्छ अब के कसो भन्नुहुन्छ डक्टरले। अब त्यो कुराहरू त सबै सेयर गरि नै हाल्छौँ। अन्त त्यो आज फेरि कति डेन्जर गर्मी छ साथीहरू, हेर्नु न, अनुहार पनि चिप्लो चिप्लो।
सो गाइज, हजुरहरूले देख्न सकिहाल्नुहुन्छ, यहाँ चाहिँ आज बेबोले चाहिँ आफ्नो बोजूलाई चाहिँ हस्पिटल लिएर जाँदैछ ड्रेसिङको लागि। सो बोजू चाहिँ अब धेरै दिनपछि चाहिँ आज हस्पिटल जाँदै हुनुहुन्छ। सो बोजू, बेबो र बेबोको मम्मी चाहिँ सँगै हस्पिटल जाँदै हुनुहुन्छ। सो हस्पिटलमा चाहिँ अझ फेरि डक्टरै पाउँदैन कि, फेरि डक्टरहरू सबै बिदामा बसेको हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अनि बेबोलाई चाहिँ हल्का तनाव नै हुन्छ। सो अनि बेबो पछि डेन्टलको डक्टर मिस्टर ताम्राकारसँग गएर चाहिँ भेटेर, उसले चाहिँ डक्टर भेटाएर अनि बोजूको ड्रेसिङ गरेर चाहिँ उनीहरूलाई चाहिँ घर पठाइदिन्छ। सो यो भिडियोमा देख्न सक्नुहुन्छ हजुरले।
अलिक पर सार्नुपर्छ होला। के टाँसिन्छ हौ? सरेको हेर्नु, आफै सर्दैछ फेरि। आमामामामामा। लु, लु। भयो, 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 म अट्छु त्यतिमै। भयो। आफै ठाउँ सर्छन् हौ। यतिमा अटी त हाल्छु साथीहरू। अन्त अनि म त, अनि बिहानैदेखि भ्लग स्टार्ट गर्नै नभ्याएको क्या साथीहरू, बुझ्नु भएन। बिहान उठेदेखि अब बोजूलाई त्यो अब डाइपर चेन्ज यताउता गर्दा गर्दै, अनि यो बोजूको खुट्टाको यताउता सबै गर्दा गर्दै, खाना दिँदा, दबाई दिँदा, आफू खाँदा होइन, रेडी हुँदा भ्लगै स्टार्ट गर्ने टाइमै नपाएको क्या। समाउनु पर्दैन, समाउनु पर्दैन, ढल्केर बस्नु बोजू, ढल्केर। ढल्किनु त हो, त्यहाँ ढल्किनु मजाले। ठोकिँदैन, ठोकिँदैन। ढल्किनु। हो, यसो ढल्किनु। आनन्दले सुतेर, साथीहरू, सुतेर जाने हो होइन त। अब अस्ति नै अपरेसन भइसकेपछि चाहिँ अनि डक्टरहरूले भन्नुभएको थियो क्या, अब एक हप्तामा लिएर आउनु बोजूलाई भन्नुभएको थियो। अब यो यसो हेर्नको लागि होइन, अनि त्यो घाउहरू के कस्तो भयो अब डक्टरहरूले हेरिदिनुहुन्छ, अनि अरू बाँकी सजेसन गर्नुहुन्छ नि त। दबाई बोक्नु भयो? ए ल ठिक छ। अनि त्यही भएर चाहिँ आज चाहिँ हाम्रो बोजूको हस्पिटल लाने दिन हो साथीहरू। सो हामी चाहिँ बोजूलाई लिएर जाँदैछौँ। अब हेरौँ, त्यहाँ गएपछि थाहा हुन्छ अब के कसो भन्नुहुन्छ डक्टरले। अब त्यो कुराहरू त सबै सेयर गरि नै हाल्छौँ। अन्त त्यो आज फेरि कति डेन्जर गर्मी छ साथीहरू, हेर्नु न, अनुहार पनि चिप्लो चिप्लो। आफ्नो चाहिँ पेन पनि च्यातेर साथीहरू, यो खासमा नि यस्तो यहाँ जोल्ठेको थियो कि, अनि च्यातिहाल्यो, अनि लु यस्तै हो स्टाइलै अब। आऊ, आऊ, आऊ भित्र। हामीले चाहिँ बोजूलाई अलिकति एकछिन बाहिर हावा खानको लागि निकालेको। अनि यो चाहिँ हाम्रो बोजूको डिस्चार्ज पेपर भयो, अनि ओपिडी कार्ड होइन। अनि अघि नै चाहिँ मैले भाइरसलाई पर्खिरहेको थिएँ क्या, किनभने यो ओपिडी कार्ड चाहिँ अब हामी त बिहान मर्निङमा आएको थिएनौँ नि त। अनि ओपिडी कार्ड चाहिँ त्यो बाहिर क्लिनिकमा दाइलाई काट्न लगाएको थियौँ। अनि भाइरसलाई चाहिँ ओपिडी कार्ड लिँदै आऊ भने, अनि भाइरसले कार्ड लिएर आइसकेपछि चाहिँ हामी फलोअपको लागि भित्र छिरेको। अनि त्यसपछि चाहिँ डक्टरले भन्नुभयो, बोजूको यो खुट्टाको खोलेर ल्याउनु 18 नम्बरमा। 18 नम्बर पुग्दा पुग्दै त साथीहरू के भयो, खाजा खाने टाइम भएछ। अनि उता 18 नम्बर कोठा त बन्द क्या, अब त्यहाँ डक्टर खाजा खान जानुभयो होला। सो अब 2 बजे मात्र आउनुहुन्छ। अनि अब भर्खर अहिले 1 बजेर 15 मिनट हुँदैछ। अनि अझै यत्रो 45 मिनट त के गर्ने भनेर चाहिँ हामी बोजूलाई आज धेरै दिनपछि घुमाउँदैछौँ। तर हाम्रो बोजू यसरी घुम्नु मान्नुहुन्न, कस्तो विरक्त लागिरहेछ, देख्दैन बोजूलाई। रात भर इसको ने उसको पुकारा है। आज हामी कहाँ आएको भन्नु त?
हस्पिटलमा आएको, अस्ति आएको बिर्सेको? अस्ति यहीँ आएको, उहाँ भित्र आएको हो क्या, तपाईँले चाहिँ बिर्सेको। आज चाहिँ बाहिर हो कि हामी बाटोमा। अस्ति नै चाहिँ ऊ यहाँनिर भित्र हो क्या, अस्ति नै चाहिँ हामी। थाहा भयो? ए, केही थाहा हुँदैन यो बोजूलाई।
हुन्छ, हुन्छ। हिमालको बोजू। अलिकति अगाडि, यहाँ भिड भयो अरे, अलिकति अगाडि।
चिन्नुभयो? हेर के गर्यो होला है, कस्तो अरे बोजू? फेरि अङ्गुर खाँदै। चिन्नुहुन्छ हिमालको बोजू? अँ।
चितलाङको हो म।
चितलाङको अरे, चितलाङको। चिनिसक्यो अरे हौ यहाँ।
चिनिन भन्दैछ। उयो कसले
अँ, चितलाङको।
बुहारी म।
ए।
हिमालको बोजू।
अँ, खुट्टा यहाँदेखि नै समात्नु ल। ए, पक्नु बोजू, पक्नु कि हो? ए।
अनि यता माथि चढ्नुपर्छ।
अलिक माथि, अलिक माथि समात, अलिक माथि। भाइ बोजू?
गाडीभन्दा नहल्लिने, यसमा पो आनन्द हुन्छ बरु। है?
बस्नु, बस्नु। ल। सजिलो भयो, सजिलो गरी बस्नुभयो? बाङ्गो बसे जस्तो लाग्छ हौ मलाई त बोजू।
होइन, बोजूलाई ठिकै यहाँ समात्नु हो क्या, अरू बेला समात्ने ठाउँै छैन भन्नुहुन्छ।
ल, ल साथीहरू, अब चाहिँ हामी लागेको। ल भाइ बुढा, बाई बाई दाई। ए, यो चाहिँ कहाँ हाल्नु अब? ला, त्यो चाहिँ कहाँ हाल्नु? मेरो पेन तपाईँले समाएर च्यात्ते छ। अनि हेर्नु त, च्यात्ते छ सबै। के गरेको? ला। आयो, म त हेरेको त के गर्छ भने यसरी समाइरहनु भएको रहेछ क्या बोजूले, यो टुप्पी छ नि, यसरी पो समाइरहनु भएको रहेछ। लु समाउनु, समाउनु, लु समाउनु हो, त्यही समाउनु ल, च्यातेर मुनि घुँडासम्म उतारिदिनु ल। ल। घर आइपुग्यौँ बोजू, घर। अब त छोड्ने होला नि मेरो पेन? नछोड्ने, समातिरहने? ठाडै, मेरो त पेनको उयो नै ठाडै भएछ त हौ। ल साथीहरू, अहिले चाहिँ हामी औषधि बोकेर, फाइल साइल बोकेर डाक्टर साहबसँग आइयो होइन। ओहो, भाइरसहरू पनि ठिक्क आउनु भएछ। भाइरसहरू पनि ठिक्क। म त यता यो डेन्टल साइडमा त फर्स्ट टाइम छिरेको नि डाक्टर साहब। कति अग्लो बाइक छ हौ तपाईँको चाहिँ अनि। घोडा जस्तो उत्रिनु अरे। तर यो बाइक पनि मजेदार रहेछ हौ बा।
वान पिस छ नि फेरि।
मैले साथीहरू कुदाएँ नि, तर म होइन, तपाईँलाई मैले कुदाएर ल्याउँथेँ कि, तर मलाई अरूको बाइक हुन्छ नि, आँटै आउँदैन क्या, केही भइहाल्छ कि जस्तो लाग्छ। म रिस्क लिनै चाहन्न क्या।
तिमी त नकुदो क्या।
छ्या, कस्तो जानु।
गरौँ छ क्या मेरो बाइक होइन नि, फेरि लडेर गिच्यो भने बेहुले मेरो बाइक।
बाइकलाई चाहिँ हार्म होइन कि मान्छे चाहिँ चेप्टिरहेको अरे क्या साथीहरू।
त्यही भएर।
ल साथीहरू, मेरो नि अब यहाँ एक दिन दाँत सफा गर्न आउनु पर्नेछ होइन। म चाहिँ फर्स्ट टाइम यता डेन्टल साइड आएँ। सो त्यही हो, अब बोजूको ड्रेसिङ गर्छौँ अनि हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। ओह्रालो सरर चाहिँ ड्रेसिङहरू सबै भइसक्यो। नम्बर देखिन्छ क्या, फेरि कल आउँछ त, यहाँनिर नम्बर छ क्या फेरि मेरो। गाह्रो छ नि त्यो नम्बर देखिदियो भने डबल गरेको क्या। ल thank you so much doctor साहब होइन, आज त डेन्टलमा आएर ड्रेसिङ पनि गर्यो। एकदम सपोर्ट गरिरहनु भएको छ मलाई मात्र होइन है साथीहरू होइन। फेरि उहाँहरूले त झलक्क देखेर चाहिँ ए भाइरल मान्छेहरूलाई मात्र सपोर्ट गर्दैछ भन्नुहुन्छ कि, तर त्यो होइन क्या साथीहरू। तर उहाँले सपोर्ट हेल्प गर्नको लागि उहाँसम्म यो केस पुग्न पर्यो, उहाँलाई थाहा हुन पर्यो नि त। अब त्यतिकै उहाँले पनि खोज्दै खोज्दै हिँड्ने कुरा त हुन्न नि त
बिरामी कहाँ छ, कसलाई के भइरहेको छ?
हो, त्यो हुन्न क्या। अनि अब तपाईँहरूले चाहिँ होइन, अब त्यो त्यस्तै परेको समयमा चाहिँ अब हजुरहरूले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ तपाईँहरूले पनि हेल्प पाउन सक्नुहुन्छ, जस्तै कि मलाई हेर्नु पनि सक्नुहुन्छ।
तर रुनु चाहिँ नरुनु ल।
मलाई एउटा केटाले पनि फोन गरेर त्यस्तो भन्दै थियो, तिमी नरुव न, तिमी रुँदाखेरि मलाई कस्तो गाह्रो हुन्छ भन्यो हौ डाक्टर। लाजै लाग्यो मलाई त।
तिमी रोयो भाइरस छ त हौ तिमीको त।
आइ ल कुदौँ कुदौँ छिटो कुदौँ, म पनि फेरि कस्तो कुद्नु नजानेको हौ त्यहाँ। ल। ल त। लु।
लुखा।
भयो? के खानु? लुखा कि लुखा, के खानु? हाँसेको हेर्नु न। के खानु? मकै खानु, मकै? मिठो लाग्यो मकै? मम्मी त मकै के उसिनेर राख्नु भएको छ? ए ल, मम्मीले दिनुहुन्छ ल मकै? ल, यही मागेको? मिठो रहेछ? मलाई पनि दिनु त, कस्तो रहेछ? आयो।
गुलियो रहेछ। अझै खुवाइदिने? तपाईँको हातले त नहुने रहेछ। लु खानु, अब तपाईँ खानु। भाइ बहिनी, तपाईँले त नाति नातिनी भन्ने होला। तपाईँको भाइ बहिनी हुन् त यिनीहरू? ए बुइ। ए, देखेको, चिनेको, आँखा देख्यो है बोजूले?
देख्यो।
डायमन्ड भएर।
अब साथीहरू, रियल डायमन्ड त बोजूले पनि चिनेको अवस्था। ए, अन्त साथीहरू, मैले तपाईँहरूलाई भनेको छुइनँ। सो यो मेरो नाकको फुली, अब हिजोको भ्लगमा हेर्नुहोस्, मेरो फुल छैन। हिजोको मात्र नभएर अस्तिदेखि मैले चाहिँ मेरो फुली हराइदिएको चाहिँ मैले फुल नै लगाएको थिइनँ नि त। आज एक्कासी फेरि फुलीमा, अनि मैले भन्नै बिर्सेछु। अन्त सो यो फुली चाहिँ साथीहरू, तपाईँहरूलाई मात्र भनेको कि साँच्चैको डायमन्डको फुली हो क्या, बुझ्नु भएन? कहाँबाट भन्नुपर्दाखेरि चाहिँ अब हजुरहरूले धेरैजनाले चिन्नुहुन्छ होला हाम्रो, मलाई फेरि त नानाको नि प्रोनाउन्सिएसन गर्न आउँदैन, ननक्यु। सरी गाइस, मलाई भन्न, मैले त जहिले पनि नाना भनेर चिनिरहेको छु नि त, नाना भेना, नाना भेना भनिरहेको हुन्छु। अनि नानाको फेरि नाम कस्तो मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या, ननक्युन यस्तै के त मलाई भन्न आएन कि। तर हाम्रो नाना र भेनाको तर्फबाट, त्यो पनि स्पेसली चाहिँ हाम्रो भेनाको तर्फबाट चाहिँ यो डायमन्डको नोज पिन भन्छ नि साथी इङ्ग्लिसमा, जे भए पनि फुली मलाई गिफ्ट आएको छ। ए, अब मेरो बर्थडे अस्ति नै भए तापनि भेनाले आज गिफ्ट गर्नुभयो, अनि मैले यसलाई मेरो बर्थडेको भाग सम्झेँ। हजुर।
अलिक बुढा ढिके लाउनु।
बोजू, यो।